सबैलाई नमस्कार। म चाहिँ सौगात पोखरेल। यो पछिल्लो चरण राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामीछानेको भारत भ्रमण र भारत नेपाल सम्बन्ध र का बारेमा केही बहस गरौँ भनेर आएको हो। यसमा चाहिँ मुख्य कुरा के लाग्छ भन्दाखेरि पछिल्लो समय नेपालमा भएको एउटा खाले आन्दोलनपछि बनेको सरकार र त्यसको जगमा भएको निर्वाचन र फेरि बनेको अर्को युवाहरूको सरकारलाई लिएर भारतका मिडियाहरूमा पनि ठुलो चर्चा हुने गरेको तपाईँ हामी सबैलाई थाहा नै छ। यही बिचमा चाहिँ बालेन प्रधानमन्त्री भइसकेपछि चाहिँ बालेनलाई पहिलो भ्रमण चाहिँ भारत गराउनका निमित्त भारत पक्षले बहुत ठुलो प्रयत्न गरेको थियो र उनीहरू जतिसक्दो छिटो प्रधानमन्त्रीको रूपमा बालेनको भारत भ्रमण होस् भन्ने चाहन्थे, तर त्यो सफल हुन नसकिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामीछाने चाहिँ यति बेला भारत भ्रमणमा छन्, होइन। अब उनको भारत भ्रमणको क्रममा भारत सरकारले भन्दा पनि त्यहाँको पार्टी भाजपाले चाहिँ स्वागत सम्मान अलि विशिष्ट खालकै गरेको भनेर चर्चा परिचर्चा पनि हुन थालेको छ। नेपालमा चाहिँ स्वागत सत्कारको चर्चा परिचर्चा हुन थालेको छ भने उता चाहिँ उनले लेखेको एउटा आर्टिकलले चाहिँ बहुत चर्चा बटुलिरहेको छ। त्योभन्दा पनि बढी चर्चा चाहिँ प्रधानमन्त्रीले रोस्टममा उभिएर बोलेको, हामीले पनि भारतका भूमिहरू मिचेका छौँ भनेर बोलेका कुराले चाहिँ झन् बढी चर्चा बटुलेको छ। यति बेला ठ्याक्कै भारतमा पनि युवाहरूले आन्दोलन गरिरहेका छन्। पेपर लिकका विषयमा आन्दोलन युवाहरूले गरिरहेका छन्। त्यही बिचमा चाहिँ त्यहाँको अदालतले युवाहरूलाई कक्रोच भनेर साङ्लासँग तुलना गरिसकेपछि त्यहाँका युवाहरूले कक्रोच जनता पार्टी भनेर नयाँ पार्टी घोषणा गरेका छन्। त्यही पार्टीको आह्वानमा चाहिँ यो जुन महिनाको 9 तारिकमा चाहिँ आन्दोलनको घोषणा हुँदैछ। युवाहरू आन्दोलनमा उत्रिने लगभग 8-10 लाख युवा विद्यार्थीहरू चाहिँ यो सरकार, मोदी सरकारको शिक्षा मन्त्रीको विरुद्धमा आन्दोलनमा उत्रिने कुरा छ। किन यही समयमा चाहिँ मोदी सरकारले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमण गराउन चाहन्छ भने जेनजी आन्दोलनबाट उठेको बनेको सरकार पनि मोदी सरकारको पक्षमा छ, भारतको यो मोदी सरकारको पक्षमा छ भन्ने एउटा म्यासेज भारतका युवाहरूलाई मोदी सरकारले दिन चाहन्छ। त्यो कारणले गर्दाखेरि रविको सम्मान सत्कार अलि बढी व्यवस्थित गरेको जस्तो देखिन्छ। अब यो बहुपक्षीय छलफल भेटघाटहरूमा धेरै कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछाने चाहिँ स्वागत सत्कारमै अलिअलि बढी खुसी भए जस्तो, उनका नेता कार्यकर्ताहरू पनि मोदीले भेट दियो वा भाजपाका केन्द्रीय कार्यालयमा चाहिँ विशिष्ट प्रकारको स्वागत सत्कार रेड कार्पेटमा लगेर चाहिँ फोटोसोटो खिचियो भन्ने विषयभन्दा अरू बहसको विषयले खास धेरै प्राथमिकता र महत्त्व पाएन। जसरी मोदी र रबि लामीछानेको भेटमा सीमा विवादले वा सीमा विवादको विषयमा चाहिँ टेबल टक गर्ने विषयमा छलफल प्रारम्भ गर्नुपर्ने भनेर बहसको उठान गर्नुपर्ने थियो। अब रबि लामीछानेले भुले वा त्यो भारतीय पक्षले त्यो विषयमा छलफल गर्न चाहेन, त्यो अलग कुरा भयो। अहिले पनि भारतको एउटा मात्रै शर्त के छ भने प्रधानमन्त्रीको रूपमा चाहिँ बालेनको पहिलो भ्रमण भारतबाट हुनुपर्छ। उनीहरू जतिसक्दो छिटो चाहिँ प्रधानमन्त्रीको भ्रमण होस् भन्ने कामना गरिरहेका छन्। यसले भारतको राजनीतिमा पार्ने प्रभाव पनि नेपालमा बालेन सरकार बनेसँगै आएका केही सुधारका कुराहरूलाई लिएर भारतीय मिडियाहरूमा, भारतीय युवाहरूमा एउटा खालको आकर्षण बालेन सरकारप्रति, बालेनप्रति देखिएको चाहिँ हामीले देख्न सक्छौँ, होइन। अब त्यो कारणले गर्दाखेरि भारतमा उठ्न लागेको युवा विद्यार्थीहरूको आन्दोलनलाई अलिअलि दबाउनका निमित्त त्यो जेनजी मुभमेन्ट भन्दै भारतमा पनि सुरु भएको छ अहिले बिस्तारै यही जनता कक्रोच पार्टीको तर्फबाट। यो जनता कक्रोच पार्टीको अध्यक्ष नै संयोजक जो अर्गनाइज गरेका थिए संस्थालाई, तिनी नै आफू सहभागी हुने आन्दोलनमा भनेर प्रचार प्रसार गरिरहेका छन्। त्यहाँ युवा विद्यार्थीहरूको मोदी सरकारप्रति एउटा खालको आकृष्ट छ। लगातार 2-4 पटक चाहिँ पेपर लिक भइसकेपछि सरकार यति बेला चाहिँ त्यहाँका युवा विद्यार्थीहरूले चाहिँ सरकारका शिक्षा मन्त्रीको राजीनामा मागेर आन्दोलन थालनी गर्दैछन्। अब यो आन्दोलन चाहिँ लङ टर्मसम्म अर्को दिशातर्फ पुग्ने भनेर भारतीय विश्लेषकहरूले बताइरहेका छन्। अब यति बेला चाहिँ भारतीय जनता पार्टीको लागि पनि जनता कक्रोच पार्टी चाहिँ टाउको दुखाइको विषय छ। यही क्रममा चाहिँ बालेनलाई भारत भ्रमण गराएर एउटा नयाँ म्यासेज त्यहाँका युवा विद्यार्थीहरूलाई पनि दिन सकिन्छ भनेर मोदी सरकार लागेको देखिन्छ। अब पछिल्लो समय रबि लामिछानेलाई त्यही कारणले पनि अलि बढी स्वागत सत्कार गरेको देखिन्छ। स्वागत सत्कारभन्दा बाहिर सीमा विवाददेखि अन्य विषयहरूमा खास धेरै चर्चा र छलफल नहुनु चाहिँ साह्रै दुःखद कुरा हो। तर अहिलेसम्मको समयमा नेपाली राजनीतिक दलका प्रमुखहरूलाई यो स्तरमा स्वागत सत्कार भने भारतले गरेकै हो भनेर स्वीकार्दा अनौठो हुँदैन। र यही क्रममा चाहिँ उता आन्दोलन उठिरहँदाखेरि नेपाल सरकारका प्रधानमन्त्रीले तत्काल भारत भ्रमण गर्नुहुन्न भन्ने चाहिँ मेरो बुझाइ छ। हस्त नमस्कार।